नमस्कार, सिटी नेपाल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आज हामी नेपाली बजारमा तातेको एउटा विषयको विषयमा चर्चा गर्न लागिरहेका छौँ। कैलाश सिरोहिया प्रकरण, वास्तविक सूचना लुकाएर भ्रमको खेती। वैशाख 17 गते जिल्ला प्रहरी कार्यालय धनुषामा कैलाश सिरोहिया विरुद्ध नागरिकता दुरुपयोगको जाहेरी पर्यो र प्रहरीले हिरासतमै लिएर अनुसन्धान गर्नुपर्ने दाबीसहित 6वटा आधार र कारण खुलाएर जिल्ला अदालत धनुषासँग पक्राउ अनुमति माग्यो। अदालतले अनुमति दिएकै दिन सिरोहिया मंगलबार काठमाडौँबाट पक्राउ परे र धनुषा लगियो। जिल्ला प्रहरी कार्यालय धनुषाको हिरासतमा रहेका उनी विरुद्धको अभियोगमा अनुसन्धान गर्न अदालतले बुधबार पहिलो पटक 3 दिनको म्याद दिएको छ। कतिपयको प्रश्न छ, नागरिकता विवादमा सिरोहियालाई पक्राउ नै गर्नुपर्ने थियो र प्रमाण नष्ट गर्न सक्ने ठाउँमा नभएका उनलाई हतार हतार किन समातियो? कतै गृहमन्त्रीले आफू विरुद्ध कान्तिपुरमा लगातार आएको समाचारको प्रतिशोध त साधेनन्? पक्षधरता अनुसार यी प्रश्नको जवाफ हो या होइन मात्रै सीमित छैन, व्याख्यात्मक टिप्पणीमा समेत आइरहेका छन्। प्रहरीले दिएको 6वटा आधार र कारणमा सहमत भएर जिल्ला अदालतले सिरोहियालाई पक्राउ गर्न अनुमति दिएको हो, न कि उनी गृहमन्त्रीको आदेशमा पक्राउ परेका हुन्। तर प्रचार चाहिँ सरकारी अधिनायकवादी भयो, स्वतन्त्र प्रेसमाथि आक्रमण गर्यो, गृहमन्त्रीले प्रतिशोध साध्यो भनेर भइरहेको छ। स्वतन्त्र न्यायालयको पक्षमा हौँ भन्ने नै सिरोहिया अदालतको अनुमतिमा पक्राउ परेका हुन् भन्ने तथ्य लुकाएर भ्रम छरिरहेका छन्। सञ्चार माध्यमले पत्रकारिताको दुरुपयोग किन हदसम्म गर्छन्, आफूलाई फाइदा हुने मात्र सूचना कसरी प्रवाह गर्छन् र अघोषित सिन्डिकेट कसरी खडा गर्छन् भन्ने तथ्य कैलाश सिरोहिया प्रकरणमा फेरि छताछुल्ल भएको छ। अधिकांश सञ्चार माध्यमले कैलाश पक्राउ पर्नुका कारण लुकाएका छन् अनि राज्यले प्रतिशोध साधेको, प्रेस स्वतन्त्रतामा धावा बोलेको र लोकतन्त्रमाथि नै प्रहार गरेको जस्ता बेतुका र असम्बन्धित विषय उचालिरहेका छन्। कैलाशको पक्राउसँग कसै गरी पनि नजोडिने विषयलाई अतिरञ्जित बनाएर नेपाली प्रेसले मूल धर्म बिर्सिएर फेरि एकपटक विधिलाई भन्दा व्यक्तिलाई माथि राख्न खोजेको छ। विधिको पक्षमा छौँ भन्नेले यसरी जग हँसाउनु हुन्न थियो। प्रहरीको दाबीमा सिरोहियालाई पक्राउ गर्नुपर्ने 6वटा आधार र कारण छन्, जसलाई अधिकांश सञ्चार माध्यमले लुकाए। एक, निज कैलाश प्रसाद सिरोहियाले जिल्ला प्रशासन कार्यालय धनुषाबाट 3969 8886 नम्बरको नेपाली नागरिकता प्रमाणपत्र लिएको, तर निजले नागरिकता लिनु पूर्व नै उक्त 39698886 नम्बरको नागरिकता शिवजी साउ तेलीको नाममा जारी भएको देखिएको। 2, जिल्ला प्रशासन कार्यालय धनुषा चलानी नम्बर 13-213 मिति 2081 1 महिना 20 को पत्र अनुसार प्राप्त जवाफमा 2033-34 को बालिक रेकर्डमा विदेशी बुबा आमाबाट नेपाल अधिराज्यमा जन्म भएका नागरिकको नागरिकताहरूको दर्ता किताबमा नाम दर्ता रहेको देखिनुका साथै घाँसीराम मारवाणी सिरोहियाका सन्तानहरू गोपाल प्रसाद सिरोहिया, गोविन्द प्रसाद सिरोहिया र पुनम कुमारी सिरोहियाको नागरिकता अङ्गीकृत नेपाली भएको नाम प्रष्ट नभएको, कैलाश प्रसाद सिरोहियाको नागरिकता जन्मसिद्ध नेपाली रहेको देखिएको। 3, निज कैलाश प्रसाद सिरोहियालाई विक्रम सम्वत 2057 6 महिना 29मा नागरिकताको प्रतिलिपि लिँदा जिल्ला प्रशासन कार्यालय धनुषाको रेकर्ड पुस्तिका ढड्डामा फोटो सहितको अभिलेख अधिकार प्राप्त अधिकारीले दस्तखत गरेको नपाइएको, जन्ममितिको महलमा 18 वर्ष उल्लेख गरेको पाइएको, उक्त रेकर्डमा जन्ममिति उल्लेख नगरेको। 4, सोही बेहोराको निज व्यक्तिले प्राप्त गरेको नागरिकताको प्रतिलिपिमा जन्ममितिको महलमा 18 वर्ष र कोष्ठमा जन्ममिति 2019 8 महिना 29 समेत लेखेको पाइएको हुँदा जन्ममितिमा उल्लेखित अङ्कको आकृति उक्त प्रतिलिपिमा उल्लेख भएको उमेर र अन्य अङ्कहरूको आकृतिसँग मेल नखाएको तथा फरक देखिएकोले पछि कोष्ठमा जन्ममिति थपी किर्ते गरेको देखिएको। 5। निज कैलाश प्रसाद सिरोहीलाई प्रथम पटक प्राप्त गरेको नागरिकता प्रमाणपत्रको जारी मितिको महलमा 2036 5 25 जन्ममितिको महलमा 18 वर्ष उल्लेख गरेको पाइएको, तर निजले 2057 6 29मा प्राप्त गरेको नागरिकताको पहिलो प्रतिलिपिमा जन्ममितिको महलमा 18 वर्ष, जन्ममिति 2019 8 महिना 29 लेखेको पाइएकोले उमेर, जन्ममिति र नागरिकताको जारी मितिबीच उमेर हिसाब गर्दा 16 वर्ष 8 महिना हुन आएकोले उल्लेखित 18 वर्ष उमेर मेल नखाएको देखिएको छ। निज कैलाश प्रसाद सिरोहीले नागरिकता लिँदा पेश गर्नुपर्ने कागजहरूको अभिलेख फेला नपरेको। सञ्चार माध्यमहरूको पक्षधरता हुँदैन त तथ्यपरक र सन्तुलित हुन्थे अनि कसैबाट प्रभावित हुँदैनथे भने तिनले सिरोहिया पक्राउ पर्नुका यी आधार र कारणलाई पनि स्थान दिन्थे। पत्रकारिताको न्यूनतम मूल्य मान्यता ख्याल गर्थे, सम्पादकीय स्वतन्त्रताको सदुपयोग गर्थे र अमुक सञ्चार उद्यमीको स्वार्थपूर्तिको औजार बन्दैनथे भने सिरोहिया पक्राउका स्पष्ट र मूर्त कारण लुकाएर बेतुकका सन्दर्भ जोडिँदैनथे। सिरोहिया पक्राउ पर्नुका 6 आधार र कारण चाहिँ लुकाएर घटनाक्रम र प्रतिक्रिया मात्रै समाचार यो पेसागत बेइमानी हो। सिरोहिया पक्राउ पर्नुका कारण, पक्राउको घटनाक्रम, पक्राउ पछिको प्रतिक्रिया, सम्पादकीय टिप्पणी वा विश्लेषण यसरी नै होइन न्युज रुमले कन्टेन्ट पस्किनु पर्ने। तर अधिकांश सञ्चार माध्यमले पक्राउको मूल कारण लुकाएर सिरोहियाको भक्तिगान पस्किए अनि प्रेस स्वतन्त्रतामाथि नियोजित आक्रमण भएको कुतर्क गरे। पत्रकारिता यसरी एकपक्षीय हुनु हुँदैन। नेपाली पत्रकारिताको कुनै एक मानक कैलाशको सञ्चार माध्यम कम्पनी होला, उनी होइनन्। सिरोहिया सम्बद्ध सञ्चार संस्थाले त आफ्नो मालिकको पक्षपोषण गर्ने नै भयो, तर अरू सञ्चार माध्यम पनि किन सिरोहियाकै सती गए, समीक्षा हुँदै जाला। तर सिरोहिया पक्राउ प्रकरणमा नेपाली प्रेसले इतिहासकै सबैभन्दा ठुलो गल्ती गरेको छ। तर्क जेसुकै गर, सत्य लुकाएर मिथ्याको प्रचार पत्रकारिता हुनै सक्दैन। एउटा व्यक्तिलाई काँधमा बोकेर आफै विश्वसनीयताको परीक्षामा होमिनुपर्ने नेपाली प्रेसको यो दुखान्त कुन चाहिँ सच्चा पत्रकारको मनमा नगड्ला र? यहाँ बिर्सनै नहुने तथ्य हो, जाहेरी परेपछि पक्राउ विरुद्ध सिरोहिया सर्वोच्च अदालत पुग्नु अर्थात् न्यायपालिकाप्रति उनको विश्वास र आस्था देखिए। तर नागरिकताका विषयमा जिल्ला अदालत धनुषाले जारी गरेको पक्राउ पुर्जीलाई भने उनले विषयान्तर गरेर प्रेस स्वतन्त्रता र कान्तिपुरको पत्रकारितासँग जोडे। एउटै प्रकरणमा एकातिर अदालतको ढोका ढकढक्याउन जाने अनि अर्कोतिर अदालतकै पक्राउ अनुमतिलाई गृहमन्त्रीको प्रतिशोध भन्दै प्रेस स्वतन्त्रतातर्फ विषयान्तर गर्ने सिरोहीका प्रवृत्तिको साक्षी मात्रै बसेन, सती नै गयो नेपाली पत्रकारिता। The dark file प्रकरणमा अदालतले नै सिधा कुराका दुईजना पत्रकारको हुर्मत लिँदा रमिते बनेका पत्रकार महासंघका पदाधिकारी, वरिष्ठ भनिएका सम्पादक पत्रकार र नुनको सोझोको बाध्यतामा रहेका श्रमजीवी पत्रकारले सेन्ट्रल बिजनेस पार्कमा हिजो तथ्य लुकाउँदै मिथ्या प्रचारका लागि जे जे गरे वा बोले त्यो पत्रकारिताको पतन र सिरोहियाको उत्थानका लागि कोसेढुङ्गा साबित हुनेछ। हिजो जसले सिरोहियाको मूल मुद्दालाई विषयान्तर गरेर भ्रम छर्न खोजे तिनले आफ्नै स्वाभिमानमा प्रहार गरे। अदालतले पक्राउ गर भनेको व्यक्तिका लागि पत्रकारिताको यो हदसम्मको दुरुपयोग गर्ने गराउने पात्र र प्रवृत्तिबारे पत्रकारिताकै विद्यार्थीले एक दिन कालो इतिहासका रूपमा अवश्य पढ्नेछन्।
सीमित स्वार्थ समूहले भ्रम फैलाए पनि दुनियाँले क्रमशः बुझ्नेछ, सञ्चार माध्यम कम्पनीको अध्यक्ष भएका कारण होइन, उसको अध्यक्षतामा रहेका सञ्चार माध्यममा आएका समाचारका कारण पनि होइन। सिरोहिया नागरिकता किर्ते गरेको अभियोगमा पक्राउ परेका हुन्, त्यो पनि अदालतको अनुमतिमै। सिरोहियालाई जस्तै आरोप अर्को कुनै हाई प्रोफाइलका व्यक्तिलाई लागेको भए पत्रकारहरूले यसरी बचाउ गर्थे, पक्राउ विरुद्ध अभिव्यक्ति दिन्थे, प्रधानमन्त्रीलाई पत्र लेख्थे, गर्दैनथे, दिँदैनथे, लेख्दैनथे। तुरुन्तै पक्राउ गरेर अनुसन्धान गर भनेर दबाब बढाउँथे। सिरोहीका लागि एउटा र अन्यका लागि अर्को व्यवहार र बोली यो पेसाप्रतिकै गद्दारी हो। सञ्चार माध्यमको कार्यालय अझ कार्यकक्षबाट सिरोहीलाई पक्राउ गरियो। पञ्चायती कालमा पनि नभएको व्यवहार राज्यले गर्यो भनेर रोई कराई जारी छ। व्यक्ति जहाँ छ प्रहरीले त्यहीँ गएर समाउने हो। उनी सडकमा हिँडिरहेका हुन्थे त प्रहरीले सडकमै समाउँथ्यो, घरमा हुन्थे त घरमै लैजान्थ्यो। सिरोहिया कार्यालयमा थिए, प्रहरी समात्न त्यहीँ पुग्यो। के अनौठो भयो? पत्रकारितासँग असम्बन्धित विषयमा सञ्चार माध्यमको कार्यालयबाट पक्राउ पर्ने सिरोहिया पहिलो व्यक्ति होइनन् र अन्तिम पनि हुने छैनन्। बताइए अनुसार पक्राउ गर्न गएका प्रहरीले सिरोहियालाई आफै तल आउन भनेका थिए, तर तल झर्नुको सट्टा उनी शक्ति प्रदर्शनतर्फ लागे। गुहार माग्दै काङ्ग्रेसका नेता, सांसद, पत्रकार महासंघका पदाधिकारी, वरिष्ठ भनिएका सम्पादक र कानुन व्यवसायीलाई बोलाएर लगे अनि किर्ते नागरिकताको विषयलाई प्रेस स्वतन्त्रता र कान्तिपुर विरुद्ध गृहमन्त्रीको प्रतिशोध भनेर बेतुकको हल्लाबाजी गर्न लगाए। भेला भएकाले सिरोहियाको आज्ञा सिरोपर गरे। पक्राउ अघि जारी गरेको भिडियो सन्देशमा आरोपबारे केही नबोलेका सिरोहियाले सरकार र गृहमन्त्री विरुद्ध आक्रोश पोखे, तर म निर्दोष छु र कानुनी प्रक्रिया स्वीकार्छु भन्ने हिम्मत चाहिँ उनले गरेनन्। कतिपयले गृहमन्त्री रवि लामिछानेले कैलाश विरुद्ध प्रतिशोध साधे भन्ने आरोप लगाइरहेका छन्। यो कसैले कसैलाई प्रतिशोध साध्नुपर्ने होइन, कानुन आकर्षित हुने विषय थियो जो जाहेरी पर्यो। अदालतले अनुमति दियो, प्रहरीले समात्यो। अब प्रहरीले अनुसन्धान गरेर सरकारी वकिललाई प्रतिवेदन बुझाउँछ। सरकारी वकिलले अदालतमा मुद्दा लैजाने नलैजाने निर्णय गर्छ। मुद्दा लगे अदालतले थुनचेक बहससँगै जमानतमा छोड्छ या पूर्वपक्षमा पठाउँछ। यही होइन र कानुनी प्रक्रिया। यहाँ गृहमन्त्रीलाई जोड्नुपर्ने कारण केही छैन। यत्रो कोलाहल गरेपछि अदालती बहसमा सरकार गृहमन्त्रीले प्रतिशोध साधेका हुन् होइनन् भन्ने विषयले प्रवेश पाउला नै। मिडियाका भ्रमपूर्ण हेडलाइन र समाचारले होइन, तथ्य र प्रमाणले प्रतिशोध साधेको पुष्टि भयो भने अदालतले सरकार गृहमन्त्रीलाई समेत कानुन अनुसार कारवाही गर्न गराउला भन्ला। अदालतले प्रतिशोध साधेको पुष्टि गरेन र सिरोहियाको पक्राउ कानुनी प्रक्रिया अनुसार नै रहेको पुष्टि भयो भने पत्रकारितामाथि प्रहार भयो भनेर अहिले रुहाबासी गर्ने वरिष्ठ पत्रकार पेसागत इमानका लागि प्रायश्चित गर्न तयार होलान्। अदालतले सिरोहियाको नागरिकताबारे अन्तिम निर्णय ढिलो चाँडो दिनेछ। दोषी भए कारवाही भोग्लान्, निर्दोष भए सफाई पाउलान्। सफाई पाए भने प्रतिशोधको शिकार भए भनेर क्षतिपूर्ति दावी गर्दै फेरि अदालत जाने बाटो उनीसँग सुरक्षित हुने नै छ। अदालततर्फ नलागी प्रतिशोधको प्रत्युत्तरमा फेरि पनि अहिले जस्तै सञ्चार माध्यमको दुरुपयोग गरे भने अहिले स्वतन्त्र पत्रकारिता भनेर चिच्याउने जमातले सिरोहियालाई कहाँ थापी राख्ला कि छोड्ला? अर्को कुरा के भने आज जसले सिरोहिया प्रकरणले देशमा अधिनायकवाद लागू भयो, प्रेस स्वतन्त्रता खोसियो र समाचार लेखे बापत भयो भनिरहेका छन्, उनीहरूलाई नागरिकले सोध्नुपर्ने प्रश्न छ। हिजो यही मिडियाका दर्जनौं सिद्धहस्त पत्रकारहरूले तलब सुविधा र हक पाउँ भनेर कालो ब्यानर बोकेर धरना दिँदा तिमीहरू कहाँ थियौ? जुन पत्रकारको श्रम, पसिना र सिपको बुलन्दीमा टेकेर आज त्यो मिडिया एक नम्बर कहलायो, उनीहरूको हकका लडाईँमा एकैबद्धता जनाउन तिमीहरूलाई कसले रोक्यो? अझै जो आफूलाई पत्रकार सम्पादक भन्छन् उनीहरू एउटा उद्यमीको लागि प्रेस वक्तव्य र नाराबाजी गर्न तयार भए, तर आफ्ना सहकर्मी पत्रकारहरूको पक्षमा एउटा वक्तव्य भरै स्ट्याटस समेत सकेनन्। यसबाट पनि प्रष्ट हुन्छ, प्रेस स्वतन्त्रता र पत्रकारको स्वतन्त्रतापूर्वक लेख्ने अधिकार राज्यले होइन, यस्तै दोगलापन्थीहरूका कारण कमजोर हुँदैछ। श्रमजीवी पत्रकारहरूले यस्ताहरूलाई ठाउँको ठाउँ प्रश्न सोध्ने र नाङ्गेझार पार्ने आँट नगर्ने हो भने नेपालको सञ्चार क्षेत्र र पत्रकारिता पत्रकारको होइन, पैसावालको मात्र हुनेछ। कैलाशको मुद्दासँगै पत्रकारितासँग असम्बन्धित मुद्दामा सञ्चारकर्मसँग सम्बन्धित व्यक्ति गैर पत्रकार समेत पक्राउ गर्दा प्रेस स्वतन्त्रता हनन हुन्छ हुन्न भन्ने बहसको निष्कर्ष पनि अदालतले दिन सक्यो भने पत्रकारिताको यो हदको दुरुपयोग भविष्यमा पक्कै हुने छैन। नत्र कुनै न कुनै गैर कानुनी काममा संलग्न हुने सञ्चार उद्यमीको प्रतिरक्षामा नुनको सोझो भन्दै पत्रकारहरूले यसरी नै निरन्तर सत्यको ढाकछोप र मिथ्याको प्रचार गरिरहनु पर्नेछ। बस ढाकछोप गर्नुपर्ने पात्र र सन्दर्भ मात्रै त फेरिने हो।